संस्थामा आबद्ध नभइकन म स्वतन्त्र पत्रकारिता गर्छु भनेर भन्ने व्यक्तिले नै पाउन सक्छ। त्यसो पाउनु पर्यो योग्य पत्रकारले, क्रियाशील पत्रकारले, र अलि डाँडापारले जोडेको छ भने डाँडापारलाई माया गर्नेले, यी दुईटै डाँडापारलाई माया गर्ने पत्रकारहरू हुन्। अब अर्को कुरा पनि राख्न चाहन्छु म। हामीले पत्रकारिता सेक्टर अथवा मिडिया सेक्टरको जिम्मेवारी झन् झन् बढ्दै गएको छ भन्ने मैले महसुस गरिरहेको छु। देशमा लोकतन्त्रता ल्यायौँ, तर सबै पार्टीको लोकतान्त्रिकरणको प्रक्रिया के भइरहेछ त्यो हामीले किन कलम नउठाउने? लोकतन्त्र त स्थापना गर्यौँ, तर संविधानमा लेखेका शब्दमा मात्रै गर्यौँ कि जनताले अनुभूत हुन पाउने गरी विकास निर्माणका कुराहरूमा, सामाजिक उत्थानका विषयमा, आर्थिक प्रगतिका विषयमा, विभेदको न्यूनीकरणका सवालमा, गाउँ र किसानलाई प्राथमिकता दिएर चल्न पर्ने कुराहरूमा हामी लोकतान्त्रिक जिम्मेवार युक्त हुन सकेका छौँ कि छैनौँ? लोकतन्त्र पद्धति मात्रै पनि होइन, जीवनशैली हो। खुसीको कुरा छ, सबै राजनीतिक दलहरू लोकतन्त्रका प्रति प्रतिबद्ध भएको कुरालाई उहाँहरूले बाहुली निशानाबाट, दस्तखतबाट चाहिँ मतलब हस्ताक्षरबाट प्रमाणित गरिदिनु भएको छ। तर व्यवहारमा के भइरहेछ? आज मिडिया सेक्टरलाई नै सङ्केत लक्षित गरेर चाहिँ मतलब ऐन विधेयकहरू आइरहेछ। त्यो विधेयकले कति चाहिँ मतलब सदिच्छा राखेको छ कि दुराशय राखेको छ? भोलि सानो बहानामा मात्र संशयका भरमा या जसले जसलाई जे ब्लेम लाए पनि हुने स्थिति बनाएर पत्रकारिता सेक्टरमा लागेका साथीहरू र सामाजिक सञ्जालबाट पनि आफ्ना चाहिँ मतलब अभिव्यक्तिहरू, विचारहरू समाजमा पस्किने पङ्क्तिहरूलाई कति खतरनाक किसिमको तरवार झुन्ड्याउने काम यी ऐनहरूले गर्दैछन्, विधेयकले गर्दैछन्। बेलैमा त्यसतर्फ सचेत हुने कि नहुने यो दलको विषय होइन। तपाईँ किन दलमा बाँधिनुहुन्छ, किन दलमा जोडिनुहुन्छ? प्रेस स्वतन्त्रताका कुरा, अभिव्यक्ति स्वतन्त्रताका कुरा नागरिकसँग सवाल विषय हुन् र नागरिकका ती अधिकारहरू सुरक्षा गर्नका लागि सबैभन्दा जनताले आशा गर्ने, भर पर्ने भनेको पत्रकारसँगै हुन्। तपाईँहरू कहिलेकाहीँ भन्नुहोला तिमीहरू राजनीतिज्ञहरू बदमासी गर्यो, सबै चाहिँ मतलब त्यो सबै सफा गर्ने जिम्मेवारी हामीले गर्ने भनेर हो। त्यहाँ भएका फोहोरलाई पनि देखाउने जिम्मेवारी तपाईँहरूकै हो। त्यसकारण त चौथो अङ्ग भने त्यतिकै शब्द कहाँ आयो चौथो अङ्ग भन्ने कुरामा त्यति हल्का नलिउँ। राज्यका प्रमुख तिनवटा अङ्ग भनेर भन्ने गर्यौँ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले गल्ती गरे कार्यपालिकाले गर्ला, कार्यपालिकाले गल्ती गरे न्यायपालिकाले गर्ला, न्यायपालिकाले पनि गल्ती गरे फेरि व्यवस्थापिकाले गर्ला। तर यी तिनटैले गल्ती गरे भने कसले सच्याउने, कसले खबरदारी गर्ने हो? त्यसका लागि मिडिया चाहिन्छ, पत्रकारिता चाहिन्छ भनेर चाहिँ मतलब चौथो अङ्ग भने हो। त्यो तिनवटा अङ्गलाई पनि पहरेदारी गर्न सक्ने, खबरदारी गर्न सक्ने, करेक्सन गर्न सक्ने क्षेत्र भएको हुनाले भने हो। त्यो जिम्मेवारी निर्वाह गर्नका लागि यो मेरो सरकारले ल्याएको ऐन हो कि कुन सरकारले ल्याएको ऐन हो अथवा कुन चाहिँ मतलब प्रसादले ल्याएको कि कुन चाहिँ बहादुरले ल्याएको हो भनेर चाहिँ मतलब हेर्न थाल्यो भने हामी हाम्रो कर्तव्यका प्रति इमान्दार हुँदैनौँ। ठिक छ, एउटा कार्यकर्ताका हिसाबले कार्यकर्तालाई चाहिँ आचार संहिताको विषय लाग्ला, पार्लियामेन्टभित्र एउटा पार्टीका हिसाबले जाँदाखेरि उसलाई पार्टीको व्हिप लाग्ला, तर मिडियामा काम गर्नेलाई कसैको व्हिप लाग्दैन। र व्हिप लागेको महसुस गर्ने हो भने पत्रकारिताबाट बरु कार्यकर्तामै रूपान्तर हुँदा राम्रो। र एउटा चाहिँ आत्मअनुशासन, अरूलाई चाहिँ हामी खबरदार गर्ने, व्यवस्थापिकालाई, कार्यपालिकालाई, न्यायपालिकालाई, दलहरूलाई, अरू सङ्घ संस्थाले गरेका खराबी कमी कमजोरी गर्ने हो, गर्छौँ। त्यसले गर्दाखेरि पत्रकारिता सेक्टरमा बस्नेहरूको अलिकता विशिष्ट आफूसँग चाहिँ हुनुपर्छ कि सत्यको मैले पक्ष लिने हो, मैले पनि गल्ती गर्नुहुन्न भन्ने कुरा चाहिँ हुनुपर्छ। बाई मिस्टेक भएको कुरा बेग्लै हो, नत्र भने एउटा कार्यक्रममा विभिन्न वक्ताहरूले कुराहरू राख्नु भएको हुन्छ, फलाना फलानाले बोल्नुभयो भनेर चाहिँ समाचार बन्छ, अनि सोची विचारिकन कुनै एउटा नाम चाहिँ त्यहाँबाट हटाइन्छ, खास नाम चाहिँ त्यहाँ छुटाउने इन्टेन्सनली छुटाइन्छ भने त्यो चाहिँ पत्रकारिता होइन। प्रोटोकलको ख्याल अरू कसैलाई भन्दा मिडियालाई अझ बढी थाहा हुन्छ, किनभने तपाईँहरू धेरै हिसाबले ट्रेनिङ प्राप्त पनि हुनुहुन्छ। त्यसैले त्यसलाई ख्याल नगरिकन हामीले चाहिँ मतलब समाचार पत्रकारिता गऱ्यौँ भने पनि त्यो पत्रकारिता हुँदैन, त्यो पर्चाकारिता नै हुन्छ। हो, त्यसतर्फ सचेत हुनुपर्छ। फेरि यसको मतलब तपाईँहरू सबैले सबै ठाउँमा गल्ती गर्नुभएको छ भन्नु खोजेको होइन, तर गल्ती भएका कुराहरूलाई म गर्नुहोस् र जहाँ जुन विषयसँग जो सम्बन्धित हुन्छ त्योसँग त्यसको पनि प्रतिक्रिया लिने, त्यसका पनि विचार लिनुपर्छ भन्ने जुन पत्रकारिता धर्म हो त्यो निर्वाह गर्ने कुरामा पनि मतलब सबै लागौँ। मुद्दाका पछाडि लाग्दा हुन्छ, व्यक्तिका पछाडि लाग्ने होइन। त्यसमा आज नेपाल प्रेस युनियनले सबै दिग्गज मिडियाकर्मी साथीहरूलाई साथ राखेर एउटा जुन पुरस्कार सुयोग्य साथीहरूलाई प्रदान गर्ने योजना बनायो भन्नुभयो उहाँले। हिजो नै ढिलै खबर भए पनि म मिडियाका साथीहरूले खबर गर्दासम्म मैले मिल्दा कुनै त्यस्तो अग्रिम प्रोग्रामै भयो भने आउन नसकेका कुरा बेग्लै हो, नत्र भने म तपाईँहरूका बिचमा उपस्थित हुन्छु। तितो कुरा तपाईँलाई लागे पनि, मिठो कुरा लागे पनि पत्रकारिता सेक्टर, मिडिया सेक्टर साथीहरूलाई आफ्नै परिवारको सदस्य मलाई लाग्छ, किन भन्दा मैले पनि धेरै वर्ष यसमा चाहिँ मतलब गुजारेको छु।